वैदिक फलित ज्योतिषको प्र्याक्टिकल सेसनमा यो प्रस्तुत कुण्डली को फलादेश, यसको चाहिँ प्राविधिक विश्लेषणसहित यसको चाहिँ फलादेश गरिदिनु हुनको लागि म सन्तोष लामिछानेजीलाई अनुरोध गर्छु। ल सुरु गर्नुहोस्।
धन्यवाद गुरुलाई। जय श्रीमन्नारायण सबैजनालाई। प्रस्तुत कुण्डली सिंह लग्नको कुण्डली र कुम्भ राशिको कुण्डली हो र यस कुण्डलीमा चाहिँ जुन सिंह राशि सिंह लग्नको कुण्डली लग्नेश गएर बाह्रौँ भाव जुन व्यय भाव हो, खर्च भाव हो, बेडरुम हो, त्यहाँ गएर बसेका छन् र सिंह लग्नका व्यक्ति चाहिँ एकदमै अलिकति कठोर खालका किसिमका व्यक्तित्व जनाउँछन्, जो व्यक्ति आफू नै मै हुँ भन्ने खालका र आफ्नो जित हट अलिकति हटिलो जिद्दीपना देखाउने यो व्यक्तिका लग्न, यो लग्नका व्यक्तिमा प्रख्यात पाइन्छ भने यस लग्नमा दृष्टि भने एउटा शनिको परेको छ, अर्को भनेको गुरुको परेको छ र चन्द्रमाको परेको छ। शनिको दशौं दृष्टि, चन्द्रमाको सप्तम दृष्टि र गुरुको पञ्चम दृष्टि परेको छ। र यसमा भनियो भने चन्द्रमा यस उसमा शनिको राशिमा सप्तम भावमा पीडित अवस्थामा पनि देखिन्छ। भने यस व्यक्तिमा चाहिँ गुरुको दृष्टि पञ्चम दृष्टि परेको हुनाले केही हदसम्म गुरुले जोगाउन खोज्दा पनि यिनको स्वभाव भने नकारात्मकतिर धकेलिने देखिन्छ। विशेष गरी खानपानदेखि लिएर पनि यिनको राम्रो खानपानतिर नजान सक्दैन, चुरोट रक्सीतिर पनि यिनको मन जान सक्छ भने लग्नेश खर्च भावमा गएर बसेका छन्, जुन नराम्रो हो। यिनलाई एउटा त रोगले पनि बल्झाउने छ, अर्को भनेको हानि नोक्सानीहरू एकदमै हुने, व्यक्तित्वमा दाग लाग्ने, चरित्र हत्या हुने खालका किसिमका कुराहरू पनि यसमा देखिन्छ। भने दोस्रो भावमा केतु बसेको छ, जुन बुध लग्नेश गएर बाह्रौँ भावमै छन् र केतु यसमा बसेको हुनाले दोस्रो धनभाव पनि भनिन्छ, वाणी भाव पनि भनिन्छ र बुध मार्गस्थ भएर बाह्रौँ भावमा गएर बसेका छन्। बोली एकदमै रुष्ट बोल्ने खालका, मति भ्रष्ट हुने, धेरै बोल्ने, भुलक्कड किसिमका यी व्यक्ति देखिन्छ भने केतु यसैमा गएर बसेको हुनाले धनहरू आम्दानीहरू बोलीबाटै सिद्धिने खालका पनि देखिन्छ। भने दोस्रो भावमा राहुको दृष्टि परेको छ धनभावमा। धनभावमा राहुको दृष्टि केतुसँगै देखेको हुनाले र बुध गएर बाह्रौँ भावमा बसेको हुनाले धनार्जन भने एकदमै यिनले धार्मिक कामतिर वा अष्टमको कामतिर गऱ्यो भने, अष्टमको कामहरू गऱ्यो भने यिनले धन आर्जन केही हदसम्म अलिकति गर्न सक्छन् भने यिनले अन्य किसिमका कारकत्वतिर गयो भने यिनको चाहिँ धन आर्जन एकदमै कठिन देखिन्छ। भने तेस्रो भावका स्वामी शुक्र गएर पनि बाह्रौँ भावमा गएर बसेका छन्, जुन तेस्रो भावमा शुक्र बस्नु, तेस्रो भावका स्वामी बाह्रौँ भाव चन्द्रमाको घरमा गएर बस्नु भनेको व्यक्तिलाई अलिकति परिस्त्रीगामी वा कामुकतालाई पनि जनाउँदछ। भने चौथो भावमा मङ्गलको घरमा शनि छन् र चौथो उसमा शनि वक्रोदय भएर बसेका छन्, जुन प्रबल मारकका रूपमा पनि लिन सकिन्छ र प्रबल मारक शनि षष्ठेश पनि हुन्। षष्ठेश भएका हुनाले यिनले यो व्यक्तिलाई एकदमै दुःख दिने, कष्ट दिने, जिन्दगीमा उतार चढाव गराइराख्ने र प्रबल मारक भएका हुनाले यी व्यक्तिलाई एकदमै दुःख पनि दिने र चन्द्रमा पनि यसमा पीडित र षष्ठम स्थानमा शनिको तेस्रो दृष्टि परेको हुनाले केही हदसम्म शत्रुलाई हन्ता गर्छन् भने यिनको घरमा चाहिँ अशान्ति नै हुन्छ। घरमा बसेर यिनले केही गर्न सक्दैनन् र लग्नमा शनिको दशौं दृष्टि परेको हुनाले घरमा पिता वा पितासँग चाहिँ यिनको राम्रो सम्बन्ध पनि रहँदैन र घरबाट टाढी नै पर्छ। टाढिएर काम गर्यो भने यिनलाई राम्रो हुन्छ। र पञ्चम भाव गुरुको भाव, गुरु गएर भाग्य भावमा बसेका छन्। जुन व्यक्ति दुईटा चरित्र, दुईटा कारकत्व समाउने खालका पनि देखिन्छन्। यी व्यक्तिले गुरुको काम, कुनै एउटा व्यक्तिलाई गुरु मानेर गुरुका कामहरू, अष्टमका कामहरू, गुरुका कामहरू गर्यो भने यिनको भाग्योदय हुन्छ। नत्र भने यिनलाई अलिकति कठिन पनि हुने देखिन्छ, किनभने यिनको गुरु अष्टम पनि हुन्। गुरु अष्टम भएको हुनाले यिनले गरेका कामहरू दुःख, यिनले गरेका उसहरू दुःखमै छन्, यिनी दुखी नै हुन्छन्। र यिनले अष्टमेश गुरु भएका हुनाले पञ्चमको स्थान पनि पञ्चम नवम भएकोले यिनको भाग्योदय चाहिँ धर्मकै उसमा गयो भने भाग्योदय हुन्छ, नत्र भने यिनलाई भाग्योदय हुन गाह्रो छ। भने षष्ठम स्थान जुन षष्ठम स्थानका स्वामी शनि गएर चौथो स्थानमा बसेका छन् र दृष्टि दिएर उसमा बसेका छन्, शत्रु हन्ता चाहिँ यिनी मजाले हुने भए। र 1 2 3 4 केतुको दृष्टि पनि षष्ठ भावमा परेको हुनाले यसमा यिनलाई शत्रुहरू आए पनि यिनले शत्रु हन्ता त गर्ने नै भए र केही हदमा यिनले शनि र केतुको दृष्टि भएको हुनाले यिनले एकदमै आध्यात्मिक कुराहरू लिएर अगाडि बढ्यो भने यिनलाई अझै राम्रो पनि हुन्छ। भने सप्तममा चन्द्रमा बस्नु भनेको बहु विवाह योग पनि हो। त्यही माथि चन्द्रमा पीडित पनि छन् र यिनको श्रीमती, यिनले गुरु पञ्चममा र गुरुको स्थान पञ्चम नवममा गएर बसेका छन् र सप्तममा चन्द्रमा शनिको राशिमा बसेको हुनाले यी व्यक्तिले पार्टनर भने आफै नै खोज्ने खालको देखिन्छ। जति नै उमेर गए पनि यिनले आफ्नै मिल्ने खालका पार्टनर आफैले प्रयास गर्छन् र शनिको घरमा चन्द्रमा भएको हुनाले अलिकति उतार चढाव हुने वा पार्टनर अलिकति सम्बन्ध खराब हुने पनि देखिन्छ, सम्बन्धहरू नराम्रोहरू हुने पनि देखिन्छ भने अष्टममा राहु बसेका छन् र अष्टममा राहु बसेका हुनाले सप्तममा चन्द्रमा, अष्टममा राहु जुन गुरुको उसमा यिनले चाहिँ यिनको पार्टनरको सम्पत्तिहरू भनौँ वा धनहरू भनौँ, यिनले पार्टनरको चाहिँ यहाँ प्रशस्त यहाँ देखिन्छ भने अष्टममा राहु बसेको हुनाले गुप्त ज्ञान, गुप्त भोग विलासहरू देखि लिएर अन्य कुराहरू चाहिँ यी व्यक्तिमा प्रशस्तै हुन्छ र यसलाई अलिकति महत्त्वाकांक्षी पनि बनाउँछ भने यिनले अष्टम नवममा गुरु बसेका छन् जुन अष्टमका स्वामी पनि हुन्। यिनको भाग्योदय भने चाहिँ उसकै नवमकै काम भाग्योदय अहिले चाहिँ दुःख पीडा नै हुन त यिनको जीवनमा दुःख पीडा नै हुन्छ, तर गुरु मानेर एउटा गुरुका कामहरू यिनले गर्यो भने चाहिँ यिनको बिस्तारै भाग्योदय हुन्छ भन्ने देखेको छु। र नवमका स्वामी निचको मार्गस्थ भएर बाह्रौँ भावमा बसेका छन्। यो अलिकति नराम्रो पनि हो, किनभने मङ्गल हुन त सूर्य मङ्गल मित्रगिरी भए, बुध समगिरी भए, पीडित शुक्र हुन्। पीडित शुक्र हुँदा अलिकति व्यक्तिमा चरित्रको दाग लाग्छ भने मङ्गल चाहिँ मार्ग अस्त भएको हुनाले यिनको गुरु पनि नवम भावमा हुनु र मङ्गल बाह्रौँ भावमा हुनु, तर गुरु पनि अलिकति नराम्रो स्थितिमा, त्यति राम्रो स्थितिमा चाहिँ छैनन्। गुरु अलिक बलशाली चाहिँ छैनन्, मध्यम अवस्थामै छन्। जस जसको कारणले गुरुले पनि त्यति यिनलाई उकास्न सहयोग गर्न अलि सकेका छैनन् भने कर्म क्षेत्रमा एउटा शनिको दृष्टि परेको छ। शुक्र गएर बाहिर 12 खर्च भावमै हानि नोक्सानीकै भावमा गएर बसेको छ र यिनको बेडरुमीय अवस्था पनि अलिकति नराम्रो पनि देखिन्छ र शनिको दृष्टि कर्मस्थानमा भएको हुनाले यसलाई अझै नराम्रो बनाउँछ भने र भाग्यभावका स्वामी बुध गएर 12 भावमा गएर बसेका छन्। यिनको केही भाग्यभाव एउटा त भाग्यभावका पनि भए, अर्को भनेको आम्दानी भावका पनि स्वामी भए। यी गएर खर्च नोक्सानीमा गएका छन्। यिनको बोलीले पनि खर्च हुन्छ, भाग्यमा पनि यिनी लुटेका छन् भनौँ, भाग्यले पनि यिनीलाई लुटेको छ भनौँ। लाभहरू केही कसैसँग लिन्छु भन्दा पनि यिनी लुटेका छन् भने बाह्रौँमा चन्द्रमाको घर बाह्रौँ भावको स्वामी चन्द्रमा आएर सप्तममा पीडित अवस्थामा बसेको छ, जुन व्यक्तिमा अलिकति चञ्चलता पनि हुन्छ र सम्बन्धहरूमा अलिकति चञ्चल हुने, विशेष गरी सम्बन्ध राख्ने बेलामा चञ्चलता देखाउने खालका पनि देखिन्छ। र यिनको चाहिँ लग्न कर्तरीमा परेको छ सिंह, किनभने लग्नेश गएर बाहिर बसेका छन्, समस्याहरू धेरै नै देखिन्छ। हड्डीहरूका समस्याहरू, चरित्रमा दाग लाग्ने, व्यक्तित्वमा आचलन लाग्ने खालका कुराहरू देखिन्छ। अर्को भनेको धनभावको स्वामी र भाग्यभावको स्वामी पनि गएर खर्च भावमै बसेका छन्, खर्च भावमा बसेका छन्। र अर्को भनेको यिनको 1 2 3 4 राहुको दृष्टि गएर बाह्रौँ भावमा चारवटा ग्रह युति बनाएर बसेका ग्रहहरूमा परेको छ, जुन नराम्रो हो। यो चारवटा ग्रह युति बनाएर खर्च भावमा गएर बस्नु भनेको व्यक्तिलाई साह्रै नै दुःख कष्ट परेशानी हानि नोक्सानीमा धकेल्नु हो। र यी व्यक्तिले गुरुको कारकत्व समाएर सकारात्मक स्थानमा सकारात्मक विचार लिएर आध्यात्मिक बनेर काम गर्न गयो भने यिनको अलिकति भाग्योदय हुन्छ, होइन भने अलिकति नराम्रो अवस्था नै देखिन्छ भने नवांश कुण्डलीमा पनि राहुसँग चन्द्रमा बसेका छन् खर्च भावमा। अर्को भनेको शनि पाप ग्रहसँग बुध बसेका छन् र शुक्र सूर्यसँग पाप ग्रहसँगै युतिमा बसेका छन्, जुन नराम्रो पनि यिनलाई देखिन्छ। र गुरु अष्टममै छन् र अष्टमबाट दृष्टि दिएका छन् आफ्नै स्थानमा र परिवर्तन योग पनि दिएको छ गुरुको र उसको परिवर्तन योग पनि यसमा देखिएको छ। त्यो भएको हुनाले केही हदसम्म यी व्यक्तिले गुरुलाई अलिकति प्रबल ऊ लिएर गयो भने केही हदसम्म यिनले राहत पाउँछन् भने यसमा शनि प्रबल मारकका रूपमा देखिएका छन्, जुन हरेक उसमा शनिले यिनलाई ठाउँ ठाउँमा दुःख दिइराख्ने स्थिति पनि देखिन्छ। यसको मैले यति नै भने।
ल, यहाँलाई धेरै धेरै धन्यवाद, राम्रो चाहिँ प्रयास गर्नुभयो। खास गरेर यो जातकको चाहिँ लग्नेश बाह्रौँ भावमा अनि बाह्रौँ भावमा चार चारवटा ग्रह अनि त्यसपछि ग्रहहरू मङ्गल अस्त छन्, निचको पनि छन् अनि बुध पनि अस्त छन् अनि त्यसपछि शुक्र पनि अस्त छन्। तिनवटा ग्रह अस्त भइदिए, चारवटा ग्रह बाह्रौँमा भइदिए। बाह्रौँको स्वामी आएर सप्तम भावमा बसे। बाह्रौँ भावको काम नोक्सानी गर्ने हो। सप्तम भाव भनेको वैवाहिक सम्बन्ध हो। वैवाहिक सम्बन्धलाई चाहिँ नोक्सानी पुर्याउने काम चन्द्रमाले गर्छन् र बाह्रौँ भावमा बसेका यी चार चारवटा ग्रहले पनि त्यो प्रयास गर्छन्। र खास गरी मान्छेको दोस्रो भावमा केतु बसेको हुनाले दोस्रो भावको चाहिँ कारकत्व चाहिँ धन सम्पत्तिबाट वञ्चित हुनुपर्ने र धनेश बाह्रौँ भावमा गएको हुनाले धन सम्पत्ति नोक्सान हुने, आय आम्दानी भावको समय पनि बाहिर गएर बसेको हुनाले आय आम्दानीमा पनि नोक्सानी हुने, बोलेर पनि नोक्सानी हुने। त्यसै गरी अब चतुर्थ भावमा पाप ग्रह, चतुर्थेश निचको भएर बाह्रौँ भावमा, त्यसै गरी भाग्य भावको स्वामी पनि निचको भएर बाह्रौँ भावमा। यो अवस्थाले यो मान्छेले चाहिँ सुख पाउने पटक्कै चाहिँ छाटघाट छैन है। त्यसमा अझै हामीले प्लस हेर्नु पर्दाखेरि राहुको दृष्टि, राहुको 1 2 3 4 5 राहुको दृष्टि यहाँ पर्यो, निचको मङ्गललाई पर्यो है, निचको मङ्गललाई पर्यो। यो पञ्चम नवम सम्बन्ध पनि पर्यो, दृष्टि मात्रै होइन त्रिकोण सम्बन्ध पनि पर्यो। सूर्यलाई पीडित बनाइन्छ एउटा कुरा, सूर्य चाहिँ लग्नेश बाह्रौँमा आफै पीडित, सूर्य जलतत्व राशिमा फेरि पनि पीडित, त्यसपछि सूर्यलाई राहुको दृष्टि, सूर्य झन् धेरै पीडित, ए आत्मा पीडित, सूर्य भनेको आत्माको कारक, आत्मा पीडित, पिता पीडित, त्यसै गरी लग्नेश पीडित, स्वास्थ्यमा समस्या, व्यक्तित्वमा समस्या। त्यसै गरी अब राहुले शुक्रलाई पनि देखेको अवस्थाले गर्दाखेरि चारित्रिक र चाहिँ शारीरिक सम्बन्धमा चाहिँ विभिन्न दागहरू लाग्ने, विभिन्न घटनाक्रमहरू घट्ने अवस्था रह्यो। अब त्यसपछि अब उसको मानसिक अवस्था हेर्नुपर्दाखेरि चन्द्रमा शत्रुगृही छन् शनिको राशिमा, त्यसै गरी चतुर्थेश निचको भएर बाह्रौँ भावमा, त्यसै गरी राहुको दृष्टि यहाँ आउँछ, नौ दृष्टि चतुर्थ भावमा। चतुर्थ भावमा पाप ग्रहको युति अथवा दृष्टिले मान्छेलाई मानसिक रूपमा विक्षिप्त बनाउँछ। त्यसपछि चतुर्थेश पनि पीडित, चतुर्थ भाव पनि पीडित, चतुर्थ भावको कारक चन्द्रमा पनि पीडित भएको कारणले गर्दाखेरि यो मान्छेको मानसिक स्थिति पनि ठिक हुँदैन, यो मान्छेको मन कहिल्यै शान्त र आनन्दित हुँदैन। अब यसको अलिकति राम्रो ग्रह भनेको चाहिँ गुरु है, गुरु अष्टमेश भए तापनि पञ्चमेश भएर नवम भावमा बसेको कारणले गर्दाखेरि गुरु मात्रै यसको राम्रो छ, तर गुरु पूर्ण रूपमा बलवान चाहिँ होइन है, किनभने गुरु अष्टमेश हुनुको दोष छ एउटा। अर्को चाहिँ नि गुरु राशिगत हिसाबले मित्रगृही भए पनि गुरु उच्चको स्वगृही मूल त्रिकोण छैन र गुरुलाई साथ चाहिँ अरू ग्रहको छैन। त्यो कारणले गर्दाखेरि एक्लो बृहस्पति झुटो भन्ने यहाँ चरितार्थ हुन्छ। तर पनि यो मान्छेले चाहिँ गुरु भक्ति लिएर हिँड्ने हो भने, किनभने नवम भाव गुरु, नवम भावमा गुरु है, अनि यो व्यक्तिले चाहिँ यदि गुरु भक्ति लिएर अथवा चाहिँ भगवानको भक्त भएर धर्मको चाहिँ मार्गमा चल्ने हो भनेदेखि यो व्यक्तिलाई चाहिँ राम्रो हुन्छ। त्यो बाहेक अर्को विकल्प देखिन्न लग्न कुण्डलीबाट। अब त्यसपछि अब यो राहु चाहिँ अष्टममा भएको राहुले पनि उसलाई धेरै समस्या बनाउँछ, एक्सिडेन्टहरू। अनि त्यसपछि दोस्रो यो चाहिँ कस्तो हुन्छ भने जीवनसाथीको दोस्रो भाव हो नि त, यो जीवनसाथीको धनभाव हो है, वाणीको भाव हो। र यो स्त्रीको कुण्डली भएको हुनाले अष्टम भावलाई चाहिँ स्त्रीको चाहिँ सौभाग्यको चाहिँ भाव पनि भनिन्छ। त्यहाँ पाप ग्रह हुनु राम्रो मानिँदैन, शुभ ग्रह हुनु राम्रो मानिन्छ। र त्यसपछि अब यो कुण्डली केटीको कुण्डली मङ्गल निचको छ, केटीले कस्तो केटा मन पराउँछन् भन्ने कुरा अथवा कस्तो केटा पाउँछ भन्ने कुरा मङ्गलबाट हेर्छ। मङ्गल निचको छन्, अस्त पनि छ, त्यो हुनाले राम्रो केटा त पाउँदैन है। र बाह्रौँ भावमा धेरै ग्रहहरू भएको, लग्नेश पनि त्यहीँ भएको, शुक्र पनि त्यहीँ भएको कारणले गर्दाखेरि र त्यहाँ गुरुको दृष्टि छैन, त्यो कारणले गर्दाखेरि यस्तो व्यक्तिले चाहिँ केही नाजायज कामहरू गर्ने सम्भावना प्रबल रहन्छ। र त्यसपछि नवंश कुण्डलीमा हेर्दाखेरि पनि चन्द्रमा पीडित छन्, सूर्य पनि पीडित छन्। सूर्य चाहिँ किन भन्दाखेरि सूर्य चाहिँ शनिको राशिमा भएर पीडित छन्। त्यसै गरी अब सप्तमेश नवंशको सप्तमेश शनिको घरमा सूर्यसँग, अनि नवंश कुण्डलीको नवमेश चन्द्रमा बाह्रौँ भावमा राहुसँग युति, त्यसले चाहिँ उसको वैवाहिक सम्बन्ध राम्रो हुँदैन भन्ने कुरा पुष्टि गर्छ। किनभने लग्न कुण्डली धेरै खराब छ, नवंश कुण्डलीमा बलियो एकदमै राम्रो कम्बिनेसन बनिदिएको भएदेखि रिलेसनसिप अलिकता बच्न सक्थ्यो, त्यो सम्भावना रहेन। दोस्रो भावमा शनिले पनि मान्छेको चाहिँ घरायसी सम्बन्धलाई खराब गर्छ। अब यता पनि कर्तरी छ लग्न है, यता केतु र यता मङ्गलले कर्तरी बनाएको छ र नवंश कुण्डलीमा पनि यता राहु र यता शनिले कर्तरी बनाएका छन्। यसको टाउको चाहिँ चिटिक चिटिक कहिले दायाँतिर कहिले बायाँतिर चरचर्ती दुख्छ है। र बाटो घाटो नपाएको हुन्छ नि, त्यस्तो हुन्छ कि जिन्दगीमा बाटो घाटै नपाएको होइन, के गर्ने कसो गर्ने केही चाहिँ मेसो माथि छैन है, रातभरि बस्ने होइन, तर चाहिँ बाटोघाटो नपाउने अवस्था रहन्छ। र मङ्गलको हेर्ने हो भने मङ्गलको चाहिँ चतुर्थ 1 2 3 4 चतुर्थ दृष्टि, मङ्गलको छैटौँ दृष्टि यहाँ, एक सप्तम दृष्टि यहाँ पऱ्यो, अष्टम दृष्टि यहाँ चन्द्रमालाई र सप्तम भावलाई पर्छ है। अब यसले गर्दाखेरि दाम्पत्य जीवनलाई धेरै खराब गर्छ। मङ्गलको अष्टम दृष्टि भनेको विध्वंस हो, त्यही माथि मङ्गल निचको छ, निचको मङ्गल व्यय भावमा बसेर सप्तम भावलाई अष्टम दृष्टि, चन्द्रमालाई अष्टम दृष्टि, यसले चाहिँ त्यहाँ डिजास्टर है, त्यहाँ पुरै क्षेप्यास्त्र हाने जस्तै गयो है, सम्बन्ध चाहिँ धेरै खराब हुन्छ। अब यस्तो व्यक्तिले चाहिँ धेरै धनहानि गर्ने, सम्बन्धहरू धेरै हानि हुने, स्वास्थ्य पनि समस्या हुने, मानसिक समस्याहरू हुने प्रबल सम्भावना छ। यसमा अब अरू केही थप्नु, कसैले थप्नुहुन्छ?
गुरुजी, यसमा आंशिक काल सर्पयोग पितृदोष पनि छैन र?
हजुर, अब हेर्नुहोस् है, अब काल सर्पयोग आंशिक, अब राहु र केतुको चाहिँ जुन यो साइड छ, दाहिने साइडमा ग्रहहरू धेरै छन्, यता दुईटा ग्रह छन्। अब यो चाहिँ नि आंशिक पनि धेरै कम आंशिक हो, कालसर्प योग छ नि यसमा त्यति धेरै प्रबल छैन, तपाईँले भन्दा ठिकै हो। तर चाहिँ नि कस्तो हुन्छ भने एउटा ग्रह बाहिर भयो भने आंशिक, अब दुईटा ग्रह भइसकेपछि एकदम कम आंशिक हो, त्यति धेरै ठुलो कालसर्पको चाहिँ प्रभाव चाहिँ पर्दैन है।
गुरुजी एउटा कुरा भनौँ।
हजुर भन्नुहोस्।
यो दोस्रो भाव भनेको भोजन, अनि त्यहाँ केतु बसेको छ अनि राहुको दृष्टि परेको छ, त्यसरी दुर्व्यसन पनि लाग्न सक्ने भयो।
एकदम एकदम लाग्न सक्छ, दुर्व्यसनमा लाग्न सक्छ, एकदम सही आकलन गर्नुभयो। शनिको दृष्टिले पनि, शनिको दृष्टि लग्नमा पर्दाखेरि पनि मान्छेले रक्सी खाने है सम्भावना रहन्छ है।
यसमा धुम्रपानहरू इत्यादि सबै भन्नु गुरु।
हो, धुम्रपान पनि रक्सी पनि खाने सम्भावना रहन्छ। अनि
किन यो बाणी भावमा केतु, बाणी भावमा केतु हुनाले त स्वत धुम्रपानतिर उस राख्छ भन्ने लाग्यो क्या मलाई चाहिँ गुरु यो चाहिँ।
धुम्रपानमा लाग्छ। अब अर्को चाहिँ यहाँ अघि भन्नुभएको थियो सुमिताजीले पितृदोषको कुरा है, पितृदोष चाहिँ छ है, राहुको दृष्टि सूर्यलाई र चन्द्रमा पनि शत्रुगृह है, त्यो पनि छ। अब यता नवंशमा पनि सूर्य चाहिँ
मङ्गलको दृष्टि पनि छ नि चन्द्रमालाई।
हजुर,
मङ्गलको दृष्टि पनि छ नि चन्द्रमालाई।
मङ्गलको अष्टम दृष्टि पनि छ है। ल ल, अरू कसले के थप्नुहुन्छ ल भन्नुहोस्।
मैले अझ एउटा कुरा भन्न खोजेँ।
ल भन्नुहोस्।
यो दोस्रो भावमा केतु बसेको हुनाले आफन्तहरूसँग सम्बन्ध राम्रो नहुने र लग्ने बाहिरको घर बसेको हुँदा अनि आफ्नो गाउँघर छोडेर बाहिर बस्ने जस्तो पनि देखिन्छ।
हो, बाहिर बस्नु पर्ने, लग्नेश बाहिर भएर केतु यहाँबाट आफन्तसँग विच्छेद, यो चाहिँ सही हो है, यो सही हो। अनि यो चाहिँ के हो भने जेल कारावास पनि हो, मान्छे जेलमा पर्न पनि सक्छ है, यहाँ चार चारवटा ग्रह छन् है, जेलमा पर्न सक्छ। यसको नोक्सानी यहाँबाट हुन्छ। फेरि यसको चाहिँ नोक्सानी हुने भनेको चाहिँ यहाँ सप्तम भावबाट हो। ल, अब अरू कसैले के भन्नुहुन्छ?
सुवासनाजी, तपाईँले के थप्नुहुन्छ?
हजुर गुरु।
तपाईँले केही थप्न चाहनुहुन्छ भने थप्नु।
अब केतु भइसकेपछि त्यहाँ बोली त अब काट्ने भयो, ठ्याक्क बोल्दाखेरि मान्छेले बोली काट्ने भयो। अनि त्यही माथि अब यो लग्न बाहिर गयो, फेरि लग्न भाव कर्तरी भयो, यो मिलाउन थाल्यो भने त गुरु एक्लो गुरु बृहस्पति झुटो भने जस्तै हुन्छ। अब यो कतिवटा कुरा मिलाउनु पर्छ, त्यो मिलाउँदा मिलाउँदा
सामान्य तरिकाले मिल्दैन, यो मान्छे।
मिल्दैन। अलिकति धैर्यता चाहिँ चाहिन्छ, लङ टाइम चाहिँ लाग्छ अलिकति सर्टेन टाइम, तर
यसलाई चाहिँ नि मिलाउन भन्दा पनि खास चाहिँ यसको एउटै चाबी भनेको के हो भने अष्टमेश भाग्यभावमा छन्, गुरु छन् होइन, गुरु मार्फत यो मान्छे रूपान्तरित हुन सक्छ, यसले जुनी फेर्न सक्छ, भाग्य उदय गर्न सक्छ। एउटै उपाय भनेको त्यति हो, अरू केही छैन। यसको रामबाण उपाय नै त्यही हो।
सर, यो मान्छे बोल्दाखेरि अलिअलि भकभकाउने पनि हुन्छ होला।
बतौरे कतिको छ गुरु यो व्यक्ति?
हजुर?
बतौरे।
ए, यो मान्छे त गफ गर्न थाल्यो भने कहाँ कहाँ के गर्छ के भन्छ।
यो अलिकति बतौरे नै लाग्यो, मैले यो भन्न चाहिँ अघि भनेको थिएँ, अनि फेरि एउटा गल्ती पनि बोलेको छु, फेरि मैले भाग्य लाभ भाव भन्छ भने भाग्य भाव भनेको छु।
सर, यो बोल्दाखेरि अलिअलि भकभकाउने पनि हुन्छ हो, अलिक ढिलो ढिलो बोल्ने।
ल, अब हामी।